के छ दिपेन सर, खबर खबर ठिक छ हजुर?
हजुर एकदम राम्रै छ भन्नु पर्यो, सकुशल आराम।
तपाईँहरू जतिको मान्छे त अब युथ लिडर अब नेपाली काङ्ग्रेसमा लागिरहनु भएको छ, प्रदेशको सचिव हुनुहुन्छ, कस्तो लाग्छ? अनि अब यो युवाले पनि एउटा जिल्ला तहको उसमा चाहिँ लिड गरिरहनु भएको छ होइन, कस्तो लाग्छ?
अब प्रदेश सचिवको भूमिकामा चाहिँ रहँदै गर्दाखेरि जहिले पनि यो सचिव पदलाई चाहिँ न्याय दिने कोसिस गरिरहेको छु सकेसम्म। अब नेपाली काङ्ग्रेसमा रहिरहनु युवाहरूलाई समेट्न कोसिस गरिरहेको छु। जहाँसम्म आफूले सकेको जहिले पनि सकारात्मक ऊर्जाका साथ युवाहरूलाई समेटेर अगाडि बढ्ने कोसिस गरिरहेको छौँ। हामीले पार्टीबाट रिसाएका साथीहरूलाई प्रदेश सभा तले क्षेत्र नम्बर 1बाट वनभोज कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरूबाट समेट्दै पार्टीका साथीहरूलाई पनि अगाडि बढ्ने कोसिस गरिरहेको छौँ। यसले चाहिँ पार्टीमा एक प्रकारको सकारात्मक ऊर्जा ल्याउँछ भन्ने हामीले सोचेका छौँ। अब युवा पिँढीहरूको लागि नेपाली काङ्ग्रेसले विशेष कार्यक्रम ल्याउनुपर्छ, स्वरोजगारका कार्यक्रमहरू भन्ने पनि लागिरहेछ। हामीले त्यसमा पनि पहल गर्ने कोसिस गरिरहेछौँ। अब एकचोटि हाम्रै पालामा अब हाम्रो प्रदेश सभाको त बेलका र चौरन्डी पर्छ, त्यसमा 19वटा वडा हुन्छन्। त्यहाँ चाहिँ हामीले नेपाली काङ्ग्रेसका महामन्त्री, अब अहिले त नाम नभनौँ को हुन्छ, एकजना लगेर विशेष योजना गरेका छौँ, कार्यक्रम योजना बनाइरहेका छौँ।
महामन्त्री चाहिँ लाने कार्यक्रममा लाने।
यसले चाहिँ एक प्रकारको उदयपुरमा युवाहरूलाई थप ऊर्जा मिल्छ र समेट्छ भन्ने सोचेका छौँ।
तर काङ्ग्रेस त एउटा बुढो पार्टी पनि हो भन्छ नि होइन, अब युवाहरूलाई अडाउने ठाउँ चाहिँ, अडिने ठाउँ चाहिँ के छ त युवाहरूको?
अब पार्टीको हिसाबले त नेपाली काङ्ग्रेस स्थापना हुँदै गर्दाखेरि त पहिलो पार्टी नै हो, बुढो पार्टी नै हो उमेरको हिसाबले। तर सिद्धान्तको हिसाबले अझै पनि नेपाली काङ्ग्रेस चाहिँ नेपालको लागि चाहिँ एकदमै सबैलाई समेट्ने सक्ने खाले। अब हाम्रो सिद्धान्तै हेरौँ, स्लोगन होइन, राष्ट्रियता, लोकतन्त्र, समाजवाद भन्ने छ। यसलाई अब थोरै राष्ट्रियताको मैले थोरै व्याख्या विश्लेषण गरेर हुँदैन, एकदमै गहिराइ छ, भावहरू छ यसमा। अनि लोकतन्त्र पनि त्यस्तै छ, समाजवाद भन्ने पनि त्यस्तै छ। अब सबै जनताहरूलाई, युवाहरूलाई समेट्न सक्छ भन्ने हो। अनि त्यसमा अब काङ्ग्रेस सरकारमा गइरहँदाखेरि अब युवाहरूलाई समेट्ने खाले युवा स्वरोजगारहरू कार्यक्रमहरू लिएर होइन, वैदेशिक रोजगारमा जान नदिनेसम्म बनाउन पाइयो भने, यहीँ केही गरी खान सक्ने बनाइयो भने युवाहरूलाई टिकाउन र युवाहरूलाई समेट्न सकिने भन्ने मलाई चाहिँ लाग्छ भनौँ न।
तपाईँहरूले अब जस्तो त्यो प्रदेशमा विभिन्न कार्यक्रमहरू पनि गरिरहनु भएको छ, अस्ति त्यो पिकनिक कार्यक्रम पनि गर्नुभयो, अरू प्रदेशहरूलाई निम्तो पनि भएन, आफ्नो प्रदेशलाई चाहिँ बढी ग्रुमिङ गर्नुपर्छ, आफ्नो प्रदेशलाई नै बढी राम्रो बनाउनुपर्छ, अनि त्यसबाट अनि अरूमा जानुपर्छ भन्ने हिसाबले लागिरहनु भएको थियो।
हजुर
वास्तवमा त्यो निम्तो सबैलाई नगरे हो त्यतिखेर?
होइन, अब कस्तो भने अरू कार्यक्रममा भेला हुँदा चाहिँ कार्यक्रम ठुलो हुन्छ, माहौल बढ्छ, राम्रो देखिन्छ। वनभोज कार्यक्रममा चाहिँ अब बोलाउन चाहिँ सबैलाई नै बोलाउनु पर्ने, तर त्यसलाई व्यवस्थापनको पाटो पनि एउटा छ। व्यवस्थापन गर्न नसक्ने होइन, गर्न सक्ने हो जतिलाई पनि, तर के हो त अब त्यसमा चाहिने सामग्रीहरू होइन, हामीले जुन वनभोजमा चाहिने सामग्रीहरू अब त्यसलाई चाहिँ आर्थिक रूपले भनौँ न व्यवस्थापन गर्न नसकिने पनि व्यवस्थापन गर्न नसकिने हुन्छ।
म्यानेजिङ व्यवस्थापन गर्ने कुरा।
त्यही पनि हामीले चाहिँ हाम्रो चौरन्डी र बेलकामा 19वटा वडा छन्। 19वटा वडाको चाहिँ हामीले जति सक्दो सबै नेपाली काङ्ग्रेसका क्रियाशीलदेखि लिएर शुभेच्छुकहरू हाम्रा सबै पार्टीका विभिन्न तह तबकाका साथीहरूलाई चाहिँ जानकारी गराएका थियौँ। हाम्रो त्यस्तै 700-800 चाहिँ उपस्थित हुनुभयो। एउटा राम्रै माहौल पनि बन्यो। पार्टीदेखि रिसाएका अब टिकट नपाएका साथीहरू पनि आउनुभयो, जसले बागी उम्मेदवार दिनुभएको थियो उहाँहरू पनि आउनुभयो। एक प्रकारको राम्रो सन्देश दियौँ। तर सबैलाई चाहिँ अब भनौँ न उदयपुर जिल्लैभरिलाई चाहिँ समेट्न सकेनौँ। अब हामीभन्दा माथि क्षेत्र छ, क्षेत्रदेखि माथि जिल्ला छ, उहाँहरूले गर्दा राम्रो हुन्छ, उहाँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ।
तपाईँहरूले त क्यालेन्डर पनि निकाल्नुभयो अस्ति।
हामीले प्रदेश सभा कबाट चाहिँ उदयपुर जिल्लामा रहेका हालसम्मका जिल्ला सभापति, पार्टीका जिल्ला सभापतिहरूको नावलीदेखि लिएर होइन, अनि उदयपुरकै नेपाली काङ्ग्रेसका नेताहरूको मात्रै हामीले अब एडभर्टाइजहरू खोजेको भए त, एडहरू खोजेको भए त पाउने नै थियौँ, नपाउने होइन होइन। तर हामीले चाहिँ एक प्रकारको के सोच्यौँ भने नेपाली काङ्ग्रेसकै नेताहरूको चाहिँ फोटो, शुभकामना सन्देश होइन, 2082को शुभकामना सन्देशसहित चाहिँ अब हरेक काङ्ग्रेसको घरमा, अब शुभेच्छुकहरूको घरमा, क्रियाशील सदस्यहरूको घरमा चाहिँ वर्षैभरि चाहिँ 2082 सालको चाहिँ अब भित्तेपात्रो क्यालेन्डर झुन्डिँदै गर्दाखेरि उहाँहरूको हाम्रो नेताहरूप्रति सकारात्मक सोच जान्छ। उहाँहरूले सकारात्मक सोच्नुभयो भने आफ्नो गाउँघरका छरछिमेकलाई नेपाली काङ्ग्रेसको सकारात्मक सोच र हाम्रो नेताहरूको बारेमा राम्रो जानकारी दिनुभयो भने भोलि यो तरिकाले पनि एक प्रकारको भनौँ न नेपाली काङ्ग्रेस चाहिँ चलायमान रहन्छ कि भन्ने तरिकाले हामीले गर्न खोजेको। अब यसमा सबै साथीभाइहरूको सहयोग छ।
अब यो त दिपेन सर, अब यो त एउटा चलायमानको कुरा पनि भयो होइन, चलायमान चलाउने, अब काङ्ग्रेस कसरी चाहिँ तपाईँले सङ्गठन कसरी राम्रो बनाउने भन्ने कुराहरू भयो। तर विकासको कुरा एकचोटि यसो सोच्नुहोस् त, तपाईँले अहिले भने जस्तो तरिकाले तपाईँले जन सङ्गठन बनाउनलाई जसरी तपाईँहरू लागिरहनु भएको छ, जनतामा त्यही किसिमको विकास पनि गरेको छ त काङ्ग्रेसले?
अब भौतिक विकासमा त केही कमी कमजोरी होलान्। अब तर म चाहिँ के भन्छु भने विकास चाहिँ भौतिक विकासले मात्र विकास होइन, चेतनाको पनि विकास गर्न जरुरी छ होइन। अब आर्थिक पाटो त अब बिस्तारै हुने कुरा हो, विकास भौतिक विकासमा एकैचोटि भन्ने बित्तिकै हुँदैन। त्यही पनि अब नेपाली काङ्ग्रेसले उदयपुर जिल्ला क्षेत्र नम्बर 1 मा जित्दै गर्दाखेरि अब हालसम्म पहिलेका एमालेका नेताहरूले जित्दै गर्दाखेरि भन्दा अहिले चाहिँ केही विकास भएको देखिन्छ। त्यहाँका नेता चाहिँ अब होइन उदयपुर जिल्ला चाहिँ फर्केर गएको भेटिन्छ भनौँ न। विकास त अब क्रमिक रूपमा हुने कुराहरू हुँदैछन्, यसैलाई अब सकारात्मक लिनुपर्छ।
अहिलेको अवस्थामा अब सत्तामा रहँदाखेरिको अवस्थामा जहिले पनि सत्तासँग चाहिँ जनताहरू चाहिँ अब भनौँ न प्रतिपक्षी जस्तो भइरहेको हुन्छ कि होइन। अब तपाईँहरूकै अब प्रदेशको कुरा गर्ने भने त अब त्यहाँ थोरै मतले चौधनीमा काङ्ग्रेस पराजित भए, स्थानीयमा भए, अब बेलुकामा त जितेको छ, त्रिगामा पनि जितेको छ।
स्थानीय पालिकामा हजुर बेलुकामा जितेको छ, त्रियुगामा जितेको छ।
तर त्यो त्यहाँनिर काङ्ग्रेसले चाहिँ तपाईँको भनौँ न अब नेतृत्व लिइरहँदाखेरिको अवस्थामा जनता चाहिँ त्यति खुसी किन नदेखे होला?
अब अहिले हाल जो नगर प्रमुख
काङ्ग्रेसै फेरि है, मैले काङ्ग्रेसै नै खुसी छैन होइन, सुनिन्छ नि त्यो कुरा।
कस्तो हुँदो रहेछ भने जित्दाखेरि एक प्रकारको जितको उन्माद हुँदो रहेछ, हार्दाखेरि चाहिँ अब त्यस्तै प्रकारको भनौँ न गुनासोहरू के के भइराख्ने। तर जित्दा भन्दाखेरि अहिले हार्दामा चाहिँ एकता देखिन्छ फेरि नवीन सर यो चौरन्डीगढीमा।
किन त्यस्तो?
अब जित्दाखेरि सबैलाई समेट्न सकिँदैन, सबैले भनेको गर्न सकिँदैन। अब एकैचोटि 20-21 वर्ष पछाडि भएको स्थानीय सरकार हो, स्थानीय सरकारले एकैचोटि 20 वर्षको खाल्टो त पुर्न सकेन नि त। हो, यही छ विकासका क्रमहरूमा। अब स्थानीय सरकारले गर्न नसक्दै गर्दाखेरि, अब एकैचोटि समेट्न नसक्दै गर्दाखेरि कोही रिसाउँछन्, कोही खुसी हुन्छन्। तर जित्दाखेरि जुन दुखी हुन्छन्, तर हार्दाखेरि त्यस्तो हुँदैन रहेछ। सबैजना मिल्दो रहेछन् भनौँ न। यो चाहिँ
तपाईँहरूसँगै हिँड्ने साथीहरू पनि काङ्ग्रेसका सहयोद्धाहरू भन्थे होइन, आफूले आफूलाई काङ्ग्रेसको यो भन्दैमा साथीहरूले काङ्ग्रेस पनि छोडेर गए।
केही साथीहरू जानु भएको छ अब, तर त्यो गइहाल्यो भन्ने बित्तिकै अब त्यति साह्रो गुनासो पनि गर्नुपर्ने छैन होइन। स्थानीय स्तरका जनप्रतिनिधिहरू जो जितेर आउँछन् वा हार्छन्, स्थानीय जनप्रतिनिधि भने चाहिँ के रहेछ भने त डाइरेक्ट जनतासँग कनेक्टेड हुँदो रहेछ क्या। अब हाम्रो सामाजिक विकासका कुराहरू त छँदैछन्, त्यसलाई हेर्ने अब त्यही तहका, अब तिनै तहका छँदैछन्, जस्तै प्रदेश भयो, केन्द्र भयो होइन, स्थानीय। तर हरेक सुख दुःखमा चाहिँ साथ दिने भनेको स्थानीय हुँदो रहेछ क्या, स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार भनौँ न होइन। अब मान्छेलाई कति कुराको कमी कमजोरी हुन्छ, त्यो कुरामा चाहिँ अब स्थानीय सरकारमा निर्वाचित भएकाहरू, जितेकाहरूले चाहिँ अब केही समयमा मलमपट्टि लाउन सक्ने हुन्छन् होइन। जो स्वार्थ बोकेका हुन्छन् तिनीहरूलाई अब मलमपट्टि लाउने सक्ने भएको हुँदाखेरि अब पार्टी छोड्नु जोडिनु त्यो त कुनै नौलो कुरा भएन जस्तो लाग्छ मलाई चाहिँ। अब भोलिको दिनमा फेरि नेपाली काङ्ग्रेसले चौरण्डीगढीमा जित्यो भने फेरि आउँछन्, यस्तै त हो।
भनेपछि स्वार्थमा पनि लाग्छन् मान्छेहरू पार्टीमा,
स्वार्थ त जोडिएको हुन्छ नि, स्वार्थ भएन भने त मान्छे कसरी पार्टीमा आउँछ त?
सबै स्वार्थी हुनु पर्यो।
सबै कहाँ गणेश मानसिंह हुन्छन् त हौ।
स्वार्थ भएन भने
केही स्वार्थ त हुन्छ, मानव जीवन त्यो मानवको स्वभाव पनि हो नि,
स्वार्थ हुनु पर्यो, तर पोजिटिभ स्वार्थ।
केही चाहिँ हुन्छ। हजुर, सकारात्मक। जस्तै अब स्थानीय स्तरमा त कतिको आर्थिक स्थितिको अवस्थाले गर्दा पनि पार्टीसँग जोडिन्छन्, कोही टाढिन्छन्, कसैलाई जागिरको प्रलोभन देखाइएको हुन्छ, जागिर दिन्छन्। यसरी हो पार्टी जोडिने तोडिने, ठिकै छ, यो चलिरहने क्रम हो। फेरि अर्कोचोटि चाहिँ कसरी हुन्छ, नेपाली काङ्ग्रेसले जितेर हामीदेखि टाढा भएका साथीहरूलाई फेरि एकता गर्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यस्तो साथीहरू आवश्यक छ त पार्टीमा। तपाईँले अघि जुन काङ्ग्रेसको कुरा गर्नुभयो,
हजुर,
त्यस्ता साथीहरू आवश्यक छन्।
आवश्यक त सबैजनै हुन्छन्, जो मताधिकार राखेका हुन्छन् ती सबै आवश्यक हुन्छन् मलाई चाहिँ लाग्छ। एक भोट पनि स्थानीय सरकारमा चाहिँ धेरै महत्त्वपूर्ण छ केन्द्र र प्रदेशभन्दा मलाई चाहिँ लाग्छ होइन। अनि सबैलाई बिस्तारै एकअर्काले सकेको साथ सहयोग गरेर जोड्नुपर्छ भन्ने लाग्छ।
दिपेन सर, त्यो जस्तो अब तपाईँहरू त चौदण्डी गढी नगरपालिकालाई अलिक बढी राख्नुहुन्छ, त्यसपछि बेलुका चौदण्डीमा तपाईँहरू अहिले प्रतिपक्ष हुनुहुन्छ है।
हजुर, हो हजुर,
प्रतिपक्ष भनेको त थाहा छ नि,
थाहा छ, सरकारको विपक्षमा सदैव जनताको साथ उभिने, खबरदारी गर्ने।
खबरदारी गर्ने। अहिलेको हिसाबले समग्र हिसाबले एकचोटि तपाईँहरू चाहिँ सरकारमा नहुँदाखेरिको अवस्थामा, अहिले अर्को दल सरकारमा हुँदै गरेको अवस्थामा जनताप्रति उत्तरदायित्व देखिन्छ
हजुर, अब हाम्रो नेपाली काङ्ग्रेस पार्टी त जनताप्रति सदैव उत्तरदायी नै छ र रहने पनि छ।
होइन? अहिले चौदण्डीगढी नगरपालिका
चौरण्डीगढी नगरपालिकाले चाहिँ अब स्थानीय स्रोत साधनहरू उत्खनन गरेको अवस्था छ होइन, बाढी पहिरोको लागि त्यो खतरा छ। त्यसैको लागि अब हाम्रो भर्खरै अब स्थानीय नेता दाईहरूले क्षेत्रीय सभापति लगायत टिमले गएर एक प्रकारको खबरदारी गर्नुभएको छ। अब त्यस बखतमा चाहिँ म यतै काठमाडौँतिरै थिएँ, अब बिमारी अवस्थामा र म उपस्थित हुन सकिनँ। नभए म हरेक क्रियाकलापमा उपस्थित भएर खबरदारी गर्ने कार्यक्रमहरू त हामीले गरेकै छौँ, जस्तै शिक्षकको बारेमा गरेका छौँ है। नगरपालिकाले यो विकृति विसङ्गति गरेका प्रति सदैव हाम्रो आवाज उठि नै रहनेछ र हाम्रो प्रतिपक्षको भूमिका रहनेछ सदैव।
अब सरक्क तरिकाले यो कुरा गरौँ, अब सहजै रूपमा कुराकानी गरौँ। अब जितेको ठाउँमा अर्कोचोटि जित्न सक्दैन भन्ने कुरो छ।
हजुर,
तपाईँहरू युथ हुनुहुन्छ, तपाईँहरू चाहिँ त्यहाँ गेम प्लेयर पनि हो। अब चौदण्डीगढीमा चाहिँ तपाईँ नेपाली काङ्ग्रेसको जित हुन्छ अथवा भनौँ तपाईँको क्षेत्र प्रदेशको कुरा गर्ने बेलुकामा के पाउनु भएको छ?
अब बेलुकामा पनि हाम्रो नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर अशोक कार्की हुनुहुन्छ। अनि लगायत हाम्रो अहिले 4 जना वडाध्यक्ष मध्ये 3 जना मात्रै रहनुहुन्छ। मसँगैको सहयोद्धा सहकर्मी मित्र चाहिँ सचिवै हुनुहुन्थ्यो प्रदेश सभाको, उहाँ बित्नुभयो। एकदमै ऊर्जाशील साथीहरू हुनुहुन्थ्यो। अब मेयर साहबले सकेको गरिरहनु भएको छ बेलुकामा। अब अर्कोचोटिको माहौल कस्तो हुन्छ, अब हाम्रो अधिवेशन कस्तो रहन्छ, यो 84 भन्दा अगाडि नै अधिवेशन रह्यो भने कसले टिकट पाउने नपाउने कुराहरू हुन्छन्। अब जे होस् राम्रो सकारात्मक सोच भएकालाई अब सबैलाई समेटेर हिँड्नेलाई दियो भने जित्न सकिन्छ। अब चौरण्डीमा त करिब करिब अब उम्मेदवार को हुन्छ, जित त मलाई लाग्छ 60% चाहिँ हुन्छ, अरूमा चाहिँ हामीले मेहनत गर्नुपर्छ जस्तो लाग्छ। अब पहिले नजितेको होइन, 74मा जितेकै हो बहुमतका साथ। उदयपुर जिल्लाको 8वटै पालिकामा जितेकै हाम्रो पालिका हो बहुमतको साथ। अब योचोटि त्यस्तै भयो। अब
गत
हाम्रो टेक्निकल्ली मिलाउन सकेन हजुर।
चुनावमा चाहिँ के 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 भएर त्यस्तो मिस्टेक भएको त?
अब यो सबै 74को निर्वाचनको एउटा जित थियो हाम्रो, जुन त्यो पछि 79मा पनि हाम्रो दाई पूर्व मेयरज्यू नै र पूर्व उपमेयरज्यू नै हुनुहुन्थ्यो। उहाँहरूप्रति रिस राग राखेका साथीभाइहरू जो टिकटको लागि प्रतिस्पर्धी थिए उहाँहरूले नपाएको अवस्थामा एउटा छ, अर्को आर्थिक पाटो छ, अर्को हाम्रो यो टेक्निकल्ली हामी पनि कमजोर भयौँ होला जस्तो लाग्छ। हामीले अब अन्तर पार्टीको चाहिँ रणनीति बुझ्न सकेनौँ मेन कुरा जस्तो लाग्छ कि। उहाँहरूले हाम्रो पार्टीका नेतालाई होइन, हाम्रो मेयर साहबलाई लगाउने भाषण गर्दा जुन आरोपहरू थिए त्यसको खण्डन गर्न सकेनौँ, चिर्न सकेनौँ। जनताहरूले त मत नदिएको होइन, दिएकै हो, राम्रै आएको हो। अब जस्तै हाम्रो स्थानीय निर्वाचनको मत हेर्दै गर्दा वडा नम्बर 4 का उम्मेदवार थिए अहिलेको हाल मेयर कालुमान लामा। वडा नम्बर 4 ले उसलाई मेयर साहबलाई चाहिँ धेरै भारी बहुमतले अगाडि ल्याएको थियो। तर हाम्रो पार्टीको मेयर साहबलाई चाहिँ खगेन्द्र दाईलाई चाहिँ त्यो तरिकाले आफ्नो वडामा पनि सपोर्ट गरेनन्। तैपनि समग्र रूपमा जनताले चाहिँ राम्रो भोट दिएको हो। अब पार्टीकै हाम्रो साथीहरू रिसाका जो टिकट नपाएकाहरूले टिमको आधारमा होइन हामीलाई काङ्ग्रेसले काङ्ग्रेसलाई हराएको भन्ने एक प्रकारको समीक्षा कार्यक्रममा पनि आएको थियो।
काङ्ग्रेसले काङ्ग्रेसलाई हराएको भन्नु मिल्छ?
आर्थिक पाटो पनि छ, अरू टेक्निकल पाटोहरू पनि छन्। अब यसैलाई मिलाएर बुझौँ न, भोलिको दिनमा जित होला नि त फेरि। आज हार भएर के, हार र जित त हुन्छ नि। चुनावमा उठेपछि कि हारिन्छ कि जितिन्छ।
दुईवटा कुरा त हुन्छ।
हारेको होइन, सिकेको यो पाठ हो नेपाली काङ्ग्रेसको लागि। अहिले जुन दिइराख्नु भएको छ नि त कालुमान लामाज्यूले,
के भन्नुहुन्छ अरे?
कालुमान लामाज्यू अहिले मेयर हुँदै गर्दा जसरी काङ्ग्रेसका साथीहरू लगिराख्नु भएको छ, काङ्ग्रेसलाई जसरी दबाइराख्नु भएको छ, यो पाठ त सिकिराख्नु भएको छ नि त हाम्रो नेताज्यूहरूले। यो त भोलिको लागि होइन सिक्नुपर्ने हो।
ए भनेपछि त्यहाँबाट सिक्नुपर्ने भयो। सिक्छ जस्तो लाग्छ हजुरलाई?
सिक्छ, नसिके फेरि अर्को 5 वर्ष फेरि सहनु पर्यो अर्काको नेतृत्व।
तपाईँ त लाग्नुभयो अब काङ्ग्रेसको एउटा चाहिँ एउटा पदमा पनि हुनुहुन्छ। भर्खरका युवाहरू अथवा भनौँ अहिले तपाईँले भनेको स्वार्थ नभएका व्यक्तिहरू चाहिँ किन लाग्ने त काङ्ग्रेसमा?
व्यक्तिगत स्वार्थ भन्दा नि सामाजिक स्वार्थहरू पनि हुन्छन्, जो समाजको विकासका लागि होइन सदैव युवाहरूले खेल्नुपर्ने भूमिका, नेतृत्वप्रति लागिराख्नेलाई पनि त स्वार्थ भनिन्छ नि त। समाजको विकास हुने कामहरू गर्नको लागि पार्टीमा लाग्ने व्यक्तिगत स्वार्थ मात्र होइन, सामाजिक स्वार्थ पनि हो नि त होइन।
स्वार्थ त अब एउटा व्यक्तिगत मात्र नभएर सामाजिक हुन्छ, राष्ट्रिय हुन्छ, अलग अलग हुन्छ नि। समाजमा आफ्नो सदैव विकास चाहन्छन्, त्यस्ता पनि हुन्छन् नि त, व्यक्तिगत विकास नचाहे पनि त्यसरी पनि जोडिन्छन् युवाहरू।
पार्टीमा लाग्दाखेरिको अवस्थामा अथवा पार्टीमा नबस्दाखेरिको अवस्थामा पार्टीमा लागेको युवा र नलागेको युवामा फरक के हुन्छ उसले पाउने अपर्च्युनिटीमा?
खै हामी पनि पार्टीमै लागेको छौँ, हामी पनि पार्टीको पनि फेरि गुट उपगुटमै लागेरै आएको अधिवेशन। हामीले पार्टीबाट खोइ केही पनि पाएको छैनौँ र पाउनु पनि पर्छ भन्ने त्यति साह्रो राखिँदैन पनि। अब पार्टीमा लाग्दै गर्दाखेरि कस्तो हुन्छ भने घरमा बस्ने युवा र पार्टीमा लाग्ने युवामा धेरै अन्तर हुन्छ। राजनीतिक चेतना बुझेको मानिस चाहिँ, युवाहरू चाहिँ जुनैसुकै ठाउँमा गएर पनि जिउन सक्छ, उसले एक प्रकारको चिनजान गर्न सक्छ, होइन? एकअर्काप्रति सदैव सकारात्मक सोचले बोल्न सक्छ, संवाद गर्न सक्छ। अनि अब राजनीतिमा नलागेको युवाहरू पनि अब पार्टीमै लाग्नुपर्ने भन्ने त छैन, तैपनि राजनीतिक चेतना भइसकेको युवाहरू, माथि उठिसकेको युवाहरूले चाहिँ राम्रो गर्छन् समाजमा।
एउटा सामाजिक अथवा राजनीतिक चेतना चाहिँ हुनुपर्छ।
हजुर हजुर, यो एकदमै हुनु पर्यो मलाई चाहिँ जहाँसम्म लाग्छ।
कतिको पाउनु भएको छ तपाईँको क्षेत्रमा? तपाईँले उदयपुर जिल्लामा तपाईँको अझ त्यो तपाईँको आफ्नो क्षेत्रतिर त्यतिको यो सामाजिक र राजनीतिक चेतना भएका युवाहरू कतिको पाउनु भएको छ? थुप्रा छन्?
अहिले त हेर्नु सामाजिक सञ्जालहरू छ, सबैको हात हातमा नेट इन्टरनेट छ, सबै चेतना मूलक नै छन् धेरै। अब राजनीतिक विचार भएकाहरू छन्, पाइएको छ उदयपुर जिल्लामा मात्र होइन, होल नेपालमै।
तब
अब सबैको हातमा इन्टरनेट नेट हुँदै गर्दाखेरि सबैले एकैछिनमा देश विदेशका सबै घटनाहरू, राजनीतिक घटनाक्रमहरू बुझेका हुन्छन्।
दिपेनजी, मैले तपाईँलाई किन सोधिरहेको छु भने आउने निर्वाचनमा यी सामाजिक र राजनीतिक चेतना भएका व्यक्ति युवाहरूले मत परिवर्तन गर्न सक्छ?
हजुर हजुर, अब ठ्याक्कै यसमा चाहिँ म यही भन्न सकिनँ, तर भोलिको दिनमा अब स्थानीय निर्वाचनमा चाहिँ स्थानीयलाई हाँक्न सक्ने खाले नेता चुनेर चाहिँ त्यसरी मत परिवर्तन गर्न सक्लान् जस्तो लाग्छ। सङ्घ र प्रदेशमा त मलाई जहाँसम्म लाग्छ एउटा माहौल, एउटा लहर हो। अब टिकट पार्टीले टिकट कसलाई दिने, कस्तो खाले व्यक्तित्वलाई दिने भन्ने कुरा पनि हुन्छ, होइन?
गएको निर्वाचनमा जुन नयाँ दलहरूको रिजल्ट आयो नि, ती सामाजिक र राजनीतिक चेतना भएका युवाहरूले नै परिवर्तन गरेको हो नि त।
हजुर हो, हजुर हो, एकदमै यसमा 100% सहमत छु।
त्यो त्यस्तो हुने सम्भावना छ?
हाम्रो स्थानीय स्तरमा त म अझै पनि लाग्छ त्यस्तो चाहिँ हुँदैन नै होला, सक्दैन होला। जहाँसम्म हाम्रो अलिकति बेलका र चौरन्डीमै दुई चारवटा वडाहरू चाहिँ भौगोलिक कारणले पनि विकटता छ, नेट इन्टरनेट अलिक कमी छ। हाम्रै क्षेत्रमा पनि धेरै हामी शिक्षित छैनौँ, यसप्रति जानकार छैनौँ, सामाजिक सञ्जालहरू मजाले चलाउन जान्दैनौँ। अनि जुन हाम्रा उम्मेदवारहरू पनि हुन्छन् उहाँहरू पनि सामाजिक सञ्जालप्रति त्यति साह्रो एक्टिभ हुनुहुन्न होला, नभएको कारणले गर्दाखेरि त्यसरी जुन चेतना भए पनि, युवाहरूमा चेतना भयो भने प्रचार प्रसारहरू गर्ने कमी भएको कारण, होइन?
मतदाताहरू त चेतना हुन्छ नि त,
मतदाताहरूले चेतना त हुन्छ, त्यही पनि अब कुन चाहिँ चाहिँ हाम्रो उम्मेदवार चाहिँ ठिक हो बेठिक हो भनेर छुट्याउन नसक्ने सम्भावना पनि रहन्छ होला।
भनेपछि दलीय सिन्डिकेटभित्रै पर्छ रिजल्ट चाहिँ,
मलाई जहाँसम्म लाग्छ त्यस्तै हुन्छ होला। चौरन्डी र बेलकामा चाहिँ अझै पनि स्वतन्त्रहरू आउन नसक्लान्।
अनि नयाँ दल देखिने अवस्था देखिएन।
हजुर, मलाई चाहिँ त्यही लाग्छ, जहाँसम्म त्यस्तै छ हालसम्म। सामाजिक राजनीतिक क्रियाकलापहरू गरिराख्ने युवाहरू पनि स्वतन्त्रबाट त्यति छैनन् अनि दलीय युवाहरू नै छन् होइन, सामाजिक क्षेत्रमा अग्रपङ्क्ति नेतृत्व भएर काम गरिरहेका छन्। त्यही भएर मलाई जहाँसम्म लाग्छ म 84मा पनि स्थानीय स्तरमा चाहिँ हाम्रो उदयपुर जिल्ला क्षेत्र नम्बर 1 प्रदेशसभा क भरिमा चाहिँ 19वटा वडाका प्रतिनिधिहरू लगायत 2टा नगरपालिकामा चाहिँ दलीय नेतृत्व नै हुन्छ।
तपाईँ दलको नेता काठमाडौँ आउनु भएको छ, जनताकै काममा आउनु भएको हो?
त्यति साह्रो नभने, त्यति साह्रो होइन, दलको नेता भन्दा पनि म साधारण पार्टीको कारिन्दा हो। नेपाली काङ्ग्रेसमा मात्र सभापतिमय प्रणाली छ। हामी त अब सचिवको कारिन्दा, यो गर त्यो गर भन्दाखेरि गर्ने, यसलाई बोला त्यसलाई बोला भन्दा गर्ने हो, कार्यक्रम सञ्चालन गर्ने हो। अब काठमाडौँ बसाइ त कस्तो भने भर्खरै हामी वैशाखमा घुमघामको क्रममा घर फर्किने क्रममा बाइक एक्सिडेन्ट भएको थियो, त्यसैको लागि बेड रेस्ट गरिरहेको थिएँ। अब तपाईँसँग यहाँ भेट भइरहेछ। अहिले चाहिँ जे होस् काठमाडौँको मौसम ठिक भएर पनि बसेको भनौँ न।
देवीजी, तपाईँलाई शीघ्र स्वास्थ्यको लाभको कामनासहित thank you very much for यो चाहिँ भ्यालुएबल टाइम। यहाँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद।